त। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075, यो नाम पनि सोध्छ, यसको नम्बर अथवा डेट पनि सोध्छ र यससँग रिलेटेड प्रश्नहरू सोध्छन्, जुन मैले बिगारेको थिएँ, म महानुभावले बिगारेको थिएँ। त्यो नबिगारेको त सुरुमै नाम निस्किहाल्थ्यो होला नि, होइन? तर नाम सुरुमै निस्क्यो भने यत्रो सङ्घर्ष नगरेको भए त कसरी मैले सेयर गर्थेँ होला, होइन? टिकटकमा, युट्युबमा कसरी अरूलाई पनि पढ्न सकिन्छ है भनेर चाहिँ अरूहरूको लागि पनि साथी कसरी बन्थ्यो होला, होइन? ठिकै छ, सङ्घर्ष गरेपछि अरूको लागि पनि सजिलो भएको छ भन्नलाई, मोटिभेट गर्नलाई, आफूलाई पनि पछाडि फर्केर हेर्दाखेरि yes I have done something to earn this भन्ने चाहिँ भएको छ है। त्यही भएर आफूले जति सङ्घर्ष गर्नुहुन्छ, जति फेलियर हुनुहुन्छ नि, congratulate yourself because you have something to say है। झ्याप्पै झ्याप्पै आइहाल्यो भने त, झ्याप्पै भइहाल्यो भने त खतम नि। त्यही भएर ढिलो आउँछ कडा आउँछ भनेको अर्थ यो हो कि थोरै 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 सङ्घर्ष गर्दै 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 आँसु पछिको हाँसो पो मजा, होइन? ल सन्तोषी म्यामले के लेख्नु भएको छ? You're excellent भन्नु छ। सन्तोषी म्याम त मेरो साथी हो जस्तो लाग्यो है, हो मेरो साथी नै हो जस्तो लाग्यो, म हेर्न पर्यो, हो मेरो साथी हो। ल ल लेख्नुहोस् त, प्रमोद सरले सी लेख्नुभएको छ, सुरेन्द्र सरले ए लेख्नु भएको, सुभाष सरले डी लेख्नु भएको छ। हाम्रो विपाशा म्यामले टोमेटोमा लिफ कर्ल व्हाइटबाट हो नि सर्ने म्याम भन्नुभएको छ। टोमेटोमा चाहिँ लिफ कर्ल हुने चाहिँ लिफ कर्ल भाइरस चाहिँ व्हाइट फ्लाईले सार्छ कि सार्दैन भनेर लेख्नु भएको छ हजुरको साथीले। के होला? अघि नैको डाइरेक्ट र इन्डाइरेक्टको कुरा पनि छ, हजुरलाई मैले त पेन्डिङमा राखेको छु है। प्रमोद सरले सी, सुरेन्द्र सरले ए लेख्नुभएको छ, सन्तोष सरले सी लेख्नुभएको छ, विपाशा म्यामले डी, जेसिका म्यामले डी लेख्नु भएको छ। म्याम एक्सरलाई कति असर गर्छ? मैले बुझिनँ हजुरको म्याम। अक्षर त बुझ्ने हुनुपर्छ है, राम्रो हुन परेन, मेरो पनि राम्रो छैन, तर बुझिन हुन पर्यो। ए ए जस्तै देखिनु पर्यो, बी डी जस्तो देखिन भएन, सी सी जस्तै देखिनु पर्यो। ए र सीको मान्छेको झुकिजान्छ होइन, कतिखेर झुकिन्छ, एलहरू आईहरू झुकिरहेको हुन्छ। त्यो अक्षरहरू चाहिँ तपाईँको एकदमै नोटिसेबल हुनु पर्यो। अक्षर अलिक ठुलो लेख्नु होला, सानो अक्षर नलेख्नु होला, मैले त्यो भन्न चाहेँ है। अक्षरले चाहिँ फरक पार्दैन, तर क्लियर अक्षर हुन पर्यो है, सफा हुन पर्यो, राम्रो नराम्रो होइन कि क्लियर हुनु पर्यो। धेरै सानो सानो अक्षर भयो भने पढ्न पनि गाह्रो हुन्छ नि त, चस्मा लाउनु पर्छ, पढ्न गाह्रो हुन्छ, झ्याउ लाग्छ, समय कम हुन्छ, त्यति धेरै कपी हुन्छ। त्यही भएर सजिलै प्रष्ट बुझिने खालका शब्दहरू लेख्ने, प्रष्ट बुझिने अक्षर लेख्ने है। हजुरले मलाई सोध्न सक्नुहुन्छ यस्ता यस्ता क्वेरिजहरू, I can, किन धेरै पटक फेल भयो नि त, धेरै पटक इन्टरभ्यूमा गएँ, धेरै पटक लट्कु राम अलवेज लट्कु भने जस्तै धेरै लट्की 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 नाम निकालेको नि त। I proudly announce that I was a great failure once होइन। अझ म पढ्दाखेरि झन् तारा लागेका छन् मेरा सर्टिफिकेटमा, अब त तारा लाग्नुको कारण फरक छ, म बिरामी भएँ, बट तारा लाग्नलाई त देख्दैन नि त, बिरामी भयो कि के भने, तर अहिले चम्किरहेको छु, I'm shining like a star now. त्यो स्टारले केही फरक पर्दैन भने जस्तो कि। त्यही भएर नआत्तिनु होला है। जब मैले गरेँ भने चाहिँ तपाईँहरूले पनि डेफिनेटली गर्नुहुन्छ है। If I can you can 100% भन्दै सुभाष सरले एन्सर लेख्नुहुन्छ डी, श्रेया म्यामले ए लेख्नु भएको छ, गोविन्द सरले बी लेख्नु भएको छ, प्रदीप म्यामले ए लेख्नु छ, अनि कालीजङ सरले चाहिँ 16 को D D D D D लेख्नु भएको छ। अनि सर र म्यामले अघि नै एउटा म्यामले क्वेसन सोध्नु भएको छ, तपाईँहरूको चाहिँ टोमेटोमा व्हाइट फ्लाईले चाहिँ सार्छ कि सार्दैन, लिफ कर्ल भाइरसलाई कसले सार्छ भनेर लेख्नु भएको छ है। लेख्नुहोस् त त्यसको आन्सर पनि, leaf curl virus in tomato is transmitted by which, लेख्नुहोस् त। यो क्वेसन मैले आउट क्वेसन दिएँ। सुजित सरले डी लेख्नु भएको छ। किसानको परिभाषा कुन, लवदीप सरले पनि डी लेख्नु भएको छ। म्याम मलाई तपाईँले कतिचोटि दिनुभएको हो, म्याम तपाईँले कतिचोटि दिनुभएको? मैले त कतिचोटि दिएँ, मैले दिन थालेको सिरियसली दिन थालेको त 78बाट हो, एकचोटि 75मा नाम निकालेको थिएँ। त्यसपछि गएर फेरि 76मा दिए कि दिएन थाहा भएन, इन्टरभ्यूमा जाने आउने भएको थियो। सर्छ लेख्नुहुन्छ सुजित सरले, एकदम ठिक। मैले कतिपटक दिएँ थाहा भएन। म्याम जिके कसरी पढ्ने गाह्रो लाउँछ भने चाहिँ गाह्रो लाउन भएन, जिके पढ्ने मजाले पढ्ने सर र दिमागमा एकचोटि जिके भनेको के हो र जिके भनेको तपाईँको सधैँ आउने क्वेसन्सहरू प्लस करेन्ट अफेयर्स त पढ्ने हुने होइन। तपाईँहरूको डाटाहरूको बेसिसमा तपाईँहरू तगडा हुन पर्यो, जिके तगडा हुनुको लागि पत्र पत्रिकाहरू सुन्ने पढ्ने बानी बसाल्न पर्यो होइन। त्यसपछि गएर तपाईँहरूलाई चाहिँ एक्स्ट्रा कुराहरू जस्तो मिस वर्ल्ड अहिले को भयो, मिस नेपाल को भयो, एनपिएलका कुराहरू, करेन्ट अफेयर्सका कुराहरू, अनि अहिले बङ्गलादेशमा जुन हजुरको यो अहिले फाँसीको कुरा भएको छ त्यहाँको पूर्व प्रधानमन्त्रीलाई होइन, त्यो कुराहरू पढ्न पर्यो, कसले उसलाई प्रोटेक्ट गर्छ, त्यस्ता त्यस्ता कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है। हाम्रो यहाँ कीर्ति म्यामले चाहिँ सर्छ व्हाइट फ्लाईमा टोमेटो, पूजा म्यामले के लेख्नु भएको छ भन्दा व्हाइट फ्लाईले टोमेटो लिफर ट्रान्समिटेड गर्छ भन्नुभएको छ। घरिघरि म्याम इन्टरभ्यूमा कतिपटक पुग्नु भएको नि, म 5 पटक जति पुगेँ क्या है।
5 पटक जति पुगेँ, ब्याक टु ब्याक इन्टरभ्यू पनि दिएको। त्यही भएर चाहिँ जब हम कर सकते तो आप क्यों नहीं, होइन? आप हमें देखने के लिए आए भन्छ नि, एउटा छ नि टिकटकमा भाइरल भएको, त्यस्तै हो कि। म्याम रिटर्नको तयारी कसरी गर्ने भन्नुभएको छ। मैले चाहिँ तपाईँहरूलाई अर्को कुरा पनि भन्छु, तपाईँहरू चाहिँ मेरो एकचोटि टिकटक पनि हेर्नु होला, युट्युब पनि हेर्नु होला। त्यहाँ मैले पहिला चाहिँ राइटिङ टिप्सहरू चाहिँ मजाले इक्जाम्पल दिएर राखेको छु, त्यो हेर्नु होला, त्यो सजिलो हुन्छ। टिकटकमा पनि राखेको छु, राइटिङ टिप्सहरू पनि राखेको छु, सेकेन्ड पेपरको रिटर्न टिप्स पनि राखेको छु, त्यो पनि हेर्नु होला है। ट्राई गर्न छ कसरी गर्नु भन्नुभएको छ। मैले त्यो एकचोटि हेर्नु होला है, तपाईँहरू टिकटक पनि विपना गिरी भनेर सर्च गर्नु होला, त्यहाँ मैले राखेको छु पहिल्यै। फेरि नभए राखौँ ल, अहिले फेरि यो कोर्स पनि सकाउनु पऱ्यो नि होइन। तपाईँहरूले रिटर्नको तयारी गर्दाखेरि चाहिँ जस्तो मैले यहाँ क्लास लिने सर म्यामहरूलाई चाहिँ हामीले रिटर्नको पनि फिडब्याक दिन्छौँ, त्यतिखेर मैले मजाले सहजीकरण गरेको हुन्छु कि। त्यो एक्चुली सरसँग भनेर त्यो भिडियो पनि हेर्नु होला नि है, यही नम्बरमा सम्पर्क गर्नु होला। राइटिङ टिप्स चाहिँ त्यहाँ मैले मजाले दिन्छु सेकेन्ड पेपरको डिस्कसन गर्दाखेरि, यो नम्बरमा सम्पर्क गरेर सरसँग त्यो भिडियो सर त्यो भिडियो एकचोटि पठाइदिनु न भनेर चाहिँ भन्नु होला। लाइभमा आएको सर म्यामलाई मैले भने एकचोटि यो सरलाई भनेर चाहिँ सरलाई चाहिँ भनेन, मानवी टिमले चाहिँ सहजीकरण गरिदिनुहुन्छ है। ठिक छ सर म्याम, अहिले भन्यो भने त धेरै टाइम लाग्छ कि। ओके। ल हजुरको चाहिँ नेक्स्ट क्वेसन चाहिँ अब हाम्रो किसानको परिभाषा अघि नै एन्सर दिइसक्नु भएको छ होइन सबैजनाले। किसानको परिभाषामा कुन समावेश हुँदैन भन्दा सबैले डी लेख्नुहोस्, भेरी गुड। कृषि पेसा वा व्यवसायमा संलग्न नागरिकलाई हामीले किसान भन्छौँ। परिवारको सदस्य जो कृषि कार्यमा संलग्न हुन्छन् उसलाई पनि किसान भन्छौँ। 6 महिनाभन्दा बढी कृषि कार्यमा संलग्न हुने व्यक्तिहरूलाई पनि हामीले किसान भन्छौँ। तर औद्योगिक उत्पादन व्यवसायमा संलग्न हुने व्यक्तिहरूलाई हामीले किसान भन्दैनौँ। Very good, very good, excellent, दामी, बबाल है। मैले भनिहालेँ रिटर्नको लागि सरलाई भन्नुहोला, अनि टिकटक पनि हेर्नुहोला, युट्युबमा पनि राखेको छु, तपाईँलाई चाहिँ सजिलो हुन्छ। युट्युबमा विपना गिरी 1668 छ, टिकटकमा विपना गिरी नै छ, पाइहाल्नुहुन्छ। युट्युबमा धेरै भयो मैले कन्टेन्ट राखेको छैन, अब बिस्तारै राख्छु, रिकभर हुन टाइम लाग्यो नि त, फुर्सदै नहुने, हस्पिटल हस्पिटल बसियो। यो चाहिँ मेरो युट्युबको हो, टिकटकमा विपना गिरी छ है, हेर्नु होला। बाबुको पनि छ भिडियो फेरि त्यसमा धेरै। ल म्याम सबै क्वेसनको आन्सर आउँछ तर टाइम पुग्दैन म्याम भन्नुभएको छ। हो, त्यो टाइम म्यानेजमेन्टमा राखेको छु मैले, टाइम म्यानेजमेन्ट भिडियो बनाएको छु, हेर्नु होला। टाइम म्यानेजमेन्ट गर्नुको लागि तपाईँहरू पहिले सुरु मेन्टली प्रिपेयर हुनुपर्छ कि मैले कुन क्वेसनलाई कति टाइम दिने भनेर है। सबै क्वेसनलाई एउटै टाइम दिन लाउनु भयो भने त सकिन्न है। क्वेसन नम्बर 2, खाद्य सहायता परिचय पत्र जारी गर्ने प्राथमिक निकाय कुन हो? एमा प्रदेश सरकार, बीमा सङ्घीय मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, डीमा स्थानीय तह। हेर्नुहोस् है, तपाईँहरूको खाद्य सहायता चाहिँ कसले गराउँछ? एबिसिडीमा कसको हुन्छ उत्तर लेख्नुहोस् त। एबिसिडीमा उत्तर कसको हुन्छ, कुन हुन्छ यसमा सही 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 उत्तर? हेरौँ है कसले बाजी मार्नुहुन्छ यसमा। खाद्य सहायता, ओके, 2 को ए लेख्नु भएको छ कालीजङ सरले। हाम्रो पूजा म्यामले पनि ए लेख्नु भएको छ कि बी लेख्नु भएको छ कि सी लेख्नु भएको छैन है। डी लेख्नु भएको छ हाम्रो कीर्ति म्यामले, स्थानीय तह लेख्नु भएको छ। गोविन्द सरले ओके म्याम लेख्नु छ, जेसिका म्यामले चाहिँ डी लेख्नु भएको छ। मैले चाहिँ तपाईँहरूको चाहिँ जेटीको पनि हजुरको फिडब्याक सेसनमा मैले मजाले सेकेन्ड पेपर कसरी लेख्ने, जसले क्लास लिइसक्नु भएको छ उहाँहरूलाई थाहा छ होइन, जो अहिले लाइभमा पनि हुनुहुन्छ। त्यसपछि गएर हाम्रो अफिसर लेभलमा पनि हरेक सर म्याडमले चाहिँ सेकेन्ड पेपर कसरी दह्रो पार्ने, कसरी हामीले लेख्न सक्छौँ, के कस्ता कुराहरू समावेश गर्नुपर्छ र मजाले तपाईँलाई एक एकको गरेर देखाएरै मजाले तपाईँलाई सजिकरण गर्नुहुन्छ है। त्यो चाहिँ हाम्रो स्पेसल हो मानवीमा, we are अलिकति हट्के, we are अलिकति झट्के है, राम्रो वेमा फेरि। ओके, सुनिल सरले ए लेख्नु भएको छ, सुभाष सरले ओके, लाइभ चाहिँ अनि धमाधम सबै खाना खाएर आइसक्नु भएको छ। सुभाष सरले डी, सन्तोष सरले डी, सुभाष सरले डी, गोविन्द सरले डी, सुरेन्द्र सरले डी, सुभाष चन्द्र सरले चाहिँ डी लेख्नु भएको छ। रातो र चन्द्र सूर्य होइन, यो गीत पनि राम्रो लाग्छ मलाई। सुजित सरले चाहिँ ए लेख्नु भएको छ, विपाशा म्यामले डी लेख्नु भएको छ, अनि श्रेया म्यामले डी लेख्नु भएको छ, कविता म्यामले डी लेख्नु भएको छ, सुभाष सरले फेरि डी, डी, डी म्यामसँग एन्सर आएन कि भनेर होला होइन। खाद्य सहायता परिचय पत्र चाहिँ कसले बनाउँछ भन्ने कुरामा चाहिँ एन्सर लेख्नु होला है। खाद्य सहायता परिचय पत्र जारी गर्ने। खै सर म्याम अरू अरू पनि एन्सर मैले वेटिङमा छु, एकदम इम्पोर्टेन्ट छ यसको आन्सर। एबिसिडीमा के हुन्छ लेख्नुहोस् त।
आन्सर लेख्दै गर्नु है, म थोरै पानी खान्छु।
म्याडमको यो समयलाई मैले युटिलाइज गर्दै हजुरहरूलाई नोटिस छोडेँ। हजुरहरूलाई सिलेबसमा भएका कुराहरू र नभएका कुराहरू पनि हामीले दिन्छौँ कि मोटिभेटदेखि लिएर तपाईँहरूलाई हामीले कसरी बलियो बनाउनु पर्ने हुन्छ त्यो सबै हामीले गर्छौँ। हजुरहरूको फर्स्ट पेपर मात्र होइन, सेकेन्ड पेपर मात्र होइन, अन्तर्वार्तासम्म तपाईँहरूलाई व्यक्तिगत रूपमा सहजीकरण पाउनुहुन्छ कि। त्यो चाहिँ अब जोडिनु भयो भने, हाम्रो मानवीसँग कन्ट्याक्टमा रहनुभयो भने हजुरहरूलाई धेरै कुरा थाहा हुन्छ। अहिले पनि लाइभ क्लासहरू हेरिराख्नु भएको हुन्छ, हामीले बेला बेलामा फेसबुकमा पनि लाइभ छोडिरहेका हुन्छौँ। हेर्नुहोला, डेमो लिनुहोला, मजाले डेमो लिन पाउनुहुन्छ। चित्त बुझाएमा भर्ना गर्न सक्नुहुन्छ। वान टाइम पेमेन्ट हो, लाइफ टाइम हजुरको नाम ननिकाल्दासम्म हामीले सहजीकरण गर्छौँ। चौथो, पाँचौँ, अधिकृत सातौँ कृषि सेवातर्फको सबैको हामीले सेसन कक्षाहरू सञ्चालन गरिरहेका छौँ। नयाँ सेसन हामीले यो क्वार सेसन एक दुई दिन जान्छौँ, त्यसपछि हाम्रो पुरै नयाँ सेसन हो। हजुरहरूलाई नयाँ सेसन मार्फत हामीले कक्षामा जोड्नेछौँ। इच्छुकहरू जो कोही हुनुहुन्छ हजुरहरूलाई सेकेन्ड पेपरको फिडब्याक पनि पाउनुहुन्छ, कहीँ पाउनुहुन्न, हामीले जसरी दिन्छौँ नि हेर्नु होला, हाम्रो फिडब्याक हेर्नु होला। तपाईँलाई रेकर्डेड भिडियो चाहिन्छ भने पनि डेमोको रूपमा रेकर्डेड भिडियो पठाइदिनु त सर, यो सेसनको पठाइदिनु, हेर्छु भन्नु होला, हामी पठाइदिन्छौँ। हेर्नु होला, डेमो कुरा रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुन्छ अथवा लाइभ क्लासमै पनि हजुरहरू जुममा जोडिन सक्नुहुन्छ, हामीले डेमो उपलब्ध गराउँछौँ। ग्रुपमा आउनुभयो भने झन् विशेष छुट रहन्छ र हजुरहरूको इन्डिभिजुअल आउनुभयो भने पनि फी एकदमै सस्तो छ, एकदमै न्यून छ कि, एकदमै न्यून छ। र हजुरहरूको एकपटकको पेमेन्टले हजुरहरूले नाम ननिकाल्दासम्म हामीले सहजीकरण गर्छौँ, पर्सनल गाइडेन्ससम्म गर्छौँ कि तपाईँहरूले भनिसकेपछि व्यक्तिगत रूपमा तपाईँहरूलाई हामीले सहजीकरण गर्छौँ, अधिकृतले सहजीकरण गर्नुहुन्छ भनिसकेपछि अब यो प्लेटफर्म तपाईँहरूको लागि एकदमै राम्रो छ, फाइदा लिनुहोला। हाम्रो मानवी भनेकै तपाईँहरूलाई सहजीकरण गर्ने हिसाबले नै हामीले सञ्चालन गरिरहेका छौँ, धेरैलाई सहजीकरण गरिरहेका छौँ। हजुरहरू चाहिँ यो प्लेटफर्मलाई मिस नगर्नुहोला, त्यसका लागि मैले हजुरहरूलाई आग्रह गरेँ र म्याडम आइसक्नु भएको छ, म्याडमलाई अगाडि बढ्न पनि मैले अनुरोध गरेँ र हाम्रो नम्बर स्क्रिनमा देखिराख्नु भएको छ, त्यसमा वाट्सएप गरेर अथवा कल गरेर नै विस्तृत रूपमा हजुरहरू बुझ्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर हाम्रो छ। हुन्छ म्याडम, मेरो भनाइ मैले राखेँ, म्याडमलाई अब अगाडि बढाउँ।
प्रिया म्यामले यहाँ तपाईँको नम्बर पाऊँ न सर भनेर लेख्नु भएको छ, यही नम्बर हो है म्याडम, यसमा कल गर्नु होला। सरले देख्नु भएन क्या मेसेज, मैले सजीकरण गरिदिएँ है। यही नाइन सेभेन सिक्स वाट्सएप मिस कल गर्दा पनि हुन्छ होइन सर?
वाट्सएप गर्दा पनि हुन्छ है, वाट्सएप गर्दा पनि हुन्छ, हो मिस कल गर्दा पनि हुन्छ, कल ब्याक पाइहाल्नुहुन्छ।
अलिअलि सरलाई पनि जिस्काइदिनु पऱ्यो नि त होइन? के कसो सर? ल सर बोल्नु भएन, ल ठिक छ है, म त फेरि यस्तै छु। ल क्वेसन नम्बर 2 हजुरको स्क्रिनमा खाद्य सहायता परिचय पत्र जारी गर्ने प्राथमिक निकाय कुन हो भनेर क्वेसन आएको थियो। कतिले चाहिँ ए लेख्नु भएको थियो, धेरैजनाले चाहिँ डी लेख्नु भएको थियो। तपाईँले के बुझ्न पर्यो भने चाहिँ खाद्य भन्ने बित्तिकै तपाईँको खानासँग रिलेटेड हो, त्यो भनेको इच एन्ड इन्डिभिजुअलसँग चाहिँ कुरा आयो नि त होइन। त्यो हिसाबले चाहिँ तपाईँले स्थानीय तह लेख्न पर्यो किनभने स्थानीय तह भनेको सबैभन्दा अगाडि रिच हुने ठाउँ हो नि त होइन। त्यो हिसाबले हजुरले एन पढ्नु भएको छैन भने पनि नक्कलको भी अक्कल चाहिए मेरो दोस्त होइन। त्यो हिसाबले चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चाहिँ खाद्य सहायता भनेको खानाको कुरा, त्यो खाना सबैलाई चाहिन्छ, खाना नाना छाना होइन। त्यो हिसाबले खाद्य सहायता भने चाहिँ खास त्यो खास छ, सबवटा स्थानीय तह आइहाल्यो। र सहायता भन्ने कुरा चाहिँ कसलाई कहाँ छ भनेर इन्डिभिजुअली हेर्न पर्यो नि त। अनि प्राथमिक निकाय कुन हो भन्दा सबैभन्दा सुरुमा पुग्ने निकाय कुन हो भनेर चाहिँ हजुरले बुझ्न पर्यो के। त्यही भएर यसको उत्तर चाहिँ स्थानीय तह हो भनेर चाहिँ बुझ्नु होला है। यसमा के हुन्छ भन्दा लक्षित परिवारहरूलाई चाहिँ यो खाद्य सहायता परिचय पत्र दिइन्छ। अनि यति मात्रै नभएर तपाईँको के हुन्छ भन्दाखेरि यो परिचय पत्र चाहिँ तपाईँहरूको चाहिँ खास महिलाहरूलाई दिइन्छ जसको उमेर चाहिँ पुरा भइसकेको हुन्छ, पुरा भएको 18 वर्ष पुरा भएको है। कहिलेकाहीँ सोधिदिन्छ कसलाई दिइन्छ भनेर है। 18 वर्ष पुरा भएको महिला सदस्यलाई दिइन्छ। र यदि महिला सदस्य त्यहाँ छैन भने सबैभन्दा ज्येष्ठ सदस्य जो हुनुहुन्छ उहाँको नाममा गरिन्छ है। त्यो कुरा चाहिँ बुझ्न पर्यो, ठिक छ सर म्याडम सोधिदिन्छ क्या त्यो कुराहरू।
ओके, क्लियर हुनुहुन्छ भने क्लियर लेखिदिनु होला। अरू हामी जान्छौँ नेक्स्टमा। मैले उत्तर भन्ने क्या है फेरि यसको क्वेसन नम्बर 3 हजुरको स्क्रिनमा यो क्वेसन आएको क्वेसन हो है। कुन निकायले दिन्छ भनेर तपाईँको कोशीमा आएको क्वेसन एक्चुली बागमतीमा पनि आएको छ। यो परिचय पत्रसँग रिलेटेड क्वेसन आएको छ है, त्यही भएर मजाले मध्यनजर गरेर आज त्यही भएर त्यो एनबाट चाहिँ मैले क्वेसन्सहरू यसरी राखेको छु है। क्वेसन नम्बर 3 मानवी टिमले चाहिँ यसरी क्वेसन राखेका छौँ हामीले है। क्वेसन नम्बर 3, खाद्य सहायता परिचय पत्र जारी गर्दा स्थानीय तहले कुन आधारलाई प्रयोग गर्नुपर्छ? अनि मैले तपाईँहरूलाई के भन्न चाहन्छु, तपाईँलाई क्लास मन परेको छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला, वाट्सएप गर्नुहोला। तपाईँहरूलाई चाहिँ अहिलेको क्लास चाहिँ मजाले तुरन्तै क्लासमा याद हुने गरेर हामीले पढाउँछौँ है। कीर्ति म्यामले, पूजा म्यामले बी लेख्नु भएको छ, सी बी लेख्नु भएको छ, 3 को बी लेख्न खोज्नु भएको होला होइन, 3 बी लेख्नु भएको छ। ओके, खाद्य सहायता परिचय पत्र जारी गर्दा स्थानीय तहले कुन आधारलाई प्रयोग गर्नुपर्छ? एमा आर्थिक वर्षको बजेट, बीमा लक्षित घर परिवारको अद्यावधिक विवरण, सीमा केन्द्रीय तथ्याङ्क विभागको प्रतिवेदन, डीमा सहकारी संस्थाको सिफारिस। ओहो, धमाधम आइसकेको छ उत्तर, हेरौँ कसमा कति छ दम। प्रमोद सरले बी, जेसिका म्यामले बी, सुरेन्द्र सरले बी, सुभाष सरले बी, ल गोविन्द सरले बी। गोविन्द बोलो हरि गोपाल बोलो होइन, राधा रमन हरि गोविन्द बोलो, राम्रो छ नि है। ल कविता म्यामले बी लेख्नु भएको छ, सुभाष सरले बी लेख्नु भएको छ, मालाकार प्रतिभा म्यामले बी, ओके दुर्गा म्यामले बी। एकचोटि कमेन्ट्रीमा जाम जस्तो लागिरहेको छ कि मलाई एनपिएलको, अहिले होइन अर्को चोटि जानु पर्ला एनपिएल सिजन 3मा। विपाशा म्यामले बी, श्रेया म्यामले बी। अब नेपाली आइडलमा त जान दिन्नन् होइन, फेरि भाग्लान् जजहरू नै कुर्सी घुमाएर माथि भाग्लान् भन्ने डर। श्रेया म्यामले बी लेख्नु भएको छ। मलाई बच्चा बेलामा के श्रेया नाम कस्तो मन पर्थ्यो कि मलाई, त्यो सिङ्गर छ नि श्रेया घोषाल, त्यो पनि एकदम मनपर्ने, नाम पनि मन पर्थ्यो कि म्यामको रहेछ यहाँ रोय रहेछ, अझ रोयल नाम छ त्यो। कालीजङ सरले चाहिँ बी लेख्नु भएको छ। ओके ओके, यहाँ बी, राधे राधे म्याम लेख्नु छ सुरेन्द्र सरले, राधे राधे। ओके, हामी चाहिँ कहाँ छौँ? खाद्य सुरक्षाको हामी चाहिँ कता पुगेको थियौँ? हामी यसमा थियौँ है। त्यसको खाद्य सहायता परिचय पत्र जारी गर्दा स्थानीय तहले कुन आधारलाई प्रयोग गर्छ भनेर चाहिँ क्वेसन लेखेका छौँ है। धेरैजनाले B B B B B B B लेख्नु भएको छ। ओके, यसको उत्तर हो मारो मुझे लेख्नु। ओके, बी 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 लेख्नु भएको छ। अरू सर म्याम क्लास, म्यामको क्लासमा धमाधम एन्सर आएको छ। ओके, धमाधम एन्सर आएको छ, फटाफट एन्सर। त्यही भएर मैले अझै होल्ड अन गरेँ। लेख्नुहोस् त फटाफट एन्सर क्विक। यसको आन्सर के हुन्छ? खाद्य सहायता परिचय पत्र जारी गर्दा स्थानीय तहले कुन आधारलाई प्रयोग गर्नुपर्छ? आर्थिक वर्षको बजेट हो कि यो त हुनै सकेन होइन। त्यस्तै अनि लक्षित घर परिवारको अद्यावधिक विवरण के हुन सक्छ, यो हुन सक्छ कि सक्दैन, लेख्नु होला यो पनि। ओके, मेसेजहरू पनि आएको भएर ठिक छ। स्थानीय तहले गर्छ यो होइन। तपाईँहरूको चाहिँ अभिलेखहरूको ढाँचामा राख्नुपर्छ कि यसलाई गरिबीको, भौगोलिक विकटता, विपद र वा त्यस्तै अन्य कुनै कारणको खाद्य असुरक्षा जोखिम भएको कुरा चाहिँ अद्यावधिक गरेर चाहिँ राखिन्छ है। लक्षित घर परिवारको अद्यावधिक विवरण पहिचान अनुसार अभिलेखमा राखेर त्यो विवरण राखेर चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्न पर्यो है सर म्याडम। ओके, खै एन्सरको वेटिङमा छु। म्यामको क्लासमा धमाधम एन्सर आइरहेको छ। यो अघि नै आएको एन्सर हो। बी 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 लेख्नु भएको छ। लक्षित घर परिवारको अद्यावधिक विवरण राखेर भन्नुभएको छ। एकदमै ठिक, एकदमै ठिक। लक्षित घर परिवारको अद्यावधिक विवरण राखेर गर्नुपर्छ। ल ठिक छ, यसको चाहिँ एउटा ढाँचा हुन्छ, त्यो ढाँचामा चाहिँ राखिएको हुन्छ है। ल अर्को चाहिँ हेर्नुहोस् त, यहीँ लक्षित घर परिवारको पहिचान गरी त्यसको अभिलेख तोकेको ढाँचामा राख्नुपर्ने हुन्छ। एकछिन मैले टाइम होल्ड अन गरेको थिएँ है। ठिक छ। ल क्वेसन नम्बर 4 मा खाद्य सहायता परिचय पत्र प्राथमिक रूपमा कसको नाममा जारी गरिन्छ? एमा परिवारको पुरुष सदस्य, बीमा पारिवारिक आर्थिक रूपमा सक्रिय सदस्य, 18 वर्ष पुगेकी महिला सदस्य र डीमा स्थानीय समितिको अध्यक्ष। ओहो, खतरा नाक आएछ, स्थानीय समितिको अध्यक्ष पनि अप्सनमा आएको रहेछ। फटाफट उत्तर लेख्नुहोस् त sir, madam. Let's see. Answer बिग्रेको छ भने पनि नो निड टु वरी, केही फरक पर्दैन है, एन्सर सही भइहाल्छ। फोरको सी लेख्नु भएको छ। अनि लाइभमा भएको सर म्यामलाई request, Durga ma'am, Shriya ma'am, Surendra sir, Govinda sir, Subhash sir, एउटा एउटा लाइभ सेयर गरिदिनु होला र एउटा गर्नुहोस् भने दुई तिनवटा चारवटा पाँचवटा गरिदिनु होला है। प्रमोद सरले सी लेख्नु भएको छ। प्रमोद सर, सुभाष सरलाई पनि म रिक्वेस्ट गरेँ, एउटा एउटा लाइभ सेयर गरिदिनु होला। जेसिका म्याम सी लेख्नु भएको छ, विपाशा म्यामले सी लेख्नु भएको छ। सबैजनालाई रिक्वेस्ट लाइभ सेयर गरिदिनु होला है। श्रेया म्यामले सी लेख्नु भएको छ, सुभाष सरले सी लेख्नु भएको छ। अघि नै यसको मैले उत्तर भनिसकेको छु होइन। यदि 18 वर्षभन्दा पुगेकी महिला हुनुहुन्न भने ज्येष्ठ नागरिकको रूपमा अथवा त्यहाँ सबैभन्दा जेठो को हुनुहुन्छ उहाँको रूपमा राख्न मिल्छ। ओके, कविता म्यामले सी, सुभाष सरले सी लेख्नु भएको छ, सुरेन्द्र सरले सी लेख्नु भएको छ। सबैले छक्का हानिसक्नु भएको छ। आज सबैको टाई भएको छ होइन, फेरि रिपिट हुने भयो। ल क्वेसन नम्बर अब यहाँ हेर्नुहोस् त, परिचय पत्र जारी गर्दा लक्षित घर परिवारमा 18 वर्ष उमेर पुरा भएका महिला सदस्य भएमा त्यस्ता सदस्य मध्ये ज्येष्ठ सदस्यको नाममा र 18 वर्ष पुरा भएको महिला सदस्य नभएमा परिवारको अन्य सदस्य मध्ये ज्येष्ठ सदस्यको नाममा तोकिए बमोजिम खाद्य सहायता परिचय पत्र जारी गर्नुपर्नेछ भनेको छ है। ठिक छ सर म्याडम, 18 वर्ष पुगेकी महिलाकोमा। त्यस्तै गरेर क्वेसन नम्बर 5 हजुरको स्क्रिनमा यसरी झझल्किएको छ, झझल्को होइन। ल, खाद्य सुरक्षाको अवधारणा अन्तर्गत कुन समावेश हुँदैन? एमा पर्याप्त खाद्यमा पहुँच, बीमा पोषणयुक्त खाद्य, सीमा आर्थिक र भौतिक पहुँच र डीमा निशुल्क आवास सुविधा। के होला? ठुला ठुला ती गाजलु आँखा के चाहिँ ठुला ठुला कस्तोको तिर बनी बसे यो दिलैमा होइन। अगाडिको बिर्सेको कि मैले फेरि। कीर्ति म्यामले सी सी लेख्नु भएको छ। सुरेन्द्र सरले हजुरको आन्सर नआउन्जेलसम्म त I have to entertain myself होइन। ठ्याक्कै रानीको त्यो गाजल लगाएको याद आएको कि मलाई फेरि। अप्सनमा ज्येष्ठ नागरिक छैन भन्नुभएको छ। प्रमोद सरले चाहिँ डी लेख्नु भएको छ। ओके, फाइभको के हुन्छ लेख्नुहोस् त। सुभाष सरले डी। खाद्य सुरक्षाको अवधारणा अन्तर्गत कुन समावेश हुँदैन? पर्याप्त खाद्य पहुँच, पोषणयुक्त खाद्य, आर्थिक र भौतिक पहुँच, निशुल्क आवास सुविधा। कस्तो कमन क्वेसन, कस्तो राम्रो राम्रो क्वेसन छ यो। सुभाष सरले डी, विपाशा सरले डी। अनि क्वेसन यस्तै टाइपको आउँछ है, कन्फ्युजिङ आउँछ, कुन होइन भनेर सोधिदिन्छ। अनि ए खाद्य सुरक्षाको अवधारणा हेरिन्छ, ठ्याक्क लगाएर पर्याप्त खाद्य पाउँछ। अनि अर्को अप्सन हेर्दाखेरि के हुन्छ? अर्को अप्सन हेर्दाखेरि ओहो यो एन्सर त होइन, अर्को एन्सर पो हो भनेर चाहिँ देखिन्छ कि। त्यही भएर नजर हटी दुर्घटना घटी। त्यही भएर यो ख्याल गर्नु पर्यो। डी फिक्स, एकदमै डी फिक्स है। खाद्य सुरक्षाको अवधारणामा पर्याप्त खाद्यमा पहुँच पनि छ, पोषणयुक्त खाद्य पनि छ, आर्थिक र भौतिक पहुँच पनि छ, तर यो चाहिँ निशुल्क आवास सुविधा चाहिँ खाद्यमा छैन भनेर सम्झिनु पर्यो। हाम्रो पूजा म्यामले, कीर्ति म्यामले पनि डी लेख्नु भएको छ। धेरै धेरै बधाई छ। सुभाष सरले पनि फाइभको डी। त्यस्तै गरेर हामी जान्छौँ क्वेसन नम्बर सिक्समा। लाइभमा हुने सर म्याम एउटा लाइभ सेयर गर्नु होला, सक्दो सबैलाई पार्टिसिपेट गराउँ, आफू पनि पार्टिसिपेट हौँ, नाम निकालौँ र निकालौँ है, अनि हामीलाई मिठाई बाँडौँ। ल, ए भाइबिलिटी युटिलाइजेसन भन्नुहोस् ल। ओके, आधारभूत खाद्यको मूल्यमा स्थिरता कायम गर्ने जिम्मेवारी कसको हुन्छ? सहकारी संस्था, प्रदेश सरकार, नेपाल सरकार र स्थानीय तह। आधारभूत खाद्यको मूल्यमा स्थिरता कायम गर्ने जिम्मेवारी कसको हुन्छ लेख्नुहोस् त। तपाईँहरूको प्रदेश सरकार हो कि तपाईँहरूको नेपाल सरकार हो कि स्थानीय तह हो कि सहकारी संस्था हो? ख्याल गरेर गर्नु होला है, अहिलेको कस्तो परिवेश छ त्यो अनुसारको है। ल, कसले गर्छ? नेपाल सरकारले गर्छ कि सहकारी सरकारले, सहकारी संस्थाले गर्छ कि प्रदेश सरकारले गर्छ कि स्थानीय तह? नेपाल पहिला सुरु पूजा भने लोकल लेख्नु भएको छ, फेरि त्यसपछि नेपाल सरकार लेख्नु भएको छ, अनि कीर्ति म्यामले सी अर्थात् नेपाल सरकार लेख्नु भएको छ, प्रमोद सरले सी लेख्नु भएको छ, सुभाष सरले सी लेख्नु भएको छ। लाइनमा भएको सर म्याम मजाले आफ्नो तन्दुरुस्तीका साथ एन्सर लेख्नुहोस् त। कसले मान्नुहुन्छ चौका छक्का? Let's see. Subhash सरले सी, सुरेन्द्र सरले सी, प्रमोद सरले सी, सुभाष सरले फेरि सी लेख्नु भएको छ, गोविन्द सरले सी लेख्नु भएको छ। फटाफट हेरौँ हजुरहरूको लाइबिलिटी भाइबिलिटी कस्तो छ है, आन्सरमा कस्तो हजुरहरूले कतिको तोप हान्नुहुन्छ। ओके, लाइभ सक्दो सेयर गरौँ, माझ मानमिला सबैको पुऱ्याउँ। गोविन्द सरले जिओबी लेख्नु भएको छ, गभर्मेन्ट।
जिओभी भने गभर्मेन्ट मात्रै भने नेपाल सरकार हुनु पर्यो नि, यहाँ गभर्मेन्ट अफ नेपाल लेख्नु पर्यो होइन, जिओभी मात्रै भनेर हुन्न, गभर्मेन्ट भयो त्यो त। सो सरकार चाहिँ प्रदेश सरकार पनि पर्यो, नेपाल सरकार पनि पर्यो, स्थानीय तह पनि पर्यो। सुभाष सरले सी लेख्नु भएको छ। ओके, सी लेख्नु भएको छ, भेरी भेरी गुड। यसको उत्तर रहेको छ के? सहकारी संस्था, टिक टिक हो वा होइन? हो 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 हो, होइन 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 भन्छन् नि, ढुक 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 भने जस्तै होइन। प्रदेश सरकार पनि होइन। जब नेपाल सरकार छ, प्रदेश सरकारले चाहिँ किन यो गर्छ र भनेर आधारभूत खाद्यको त सबैलाई एउटै हुनु पर्यो, त्यो भएर नेपाल सरकार है, हामी सबै नेपाल सरकारकै कर्मचारी हौँ, नेपाल सरकारकै नेपाली नागरिक हौँ हामी होइन। त्यसपछि त प्रदेश सरकार त नेपालकै पार्ट हो, राइट? झटारो टप हुन्छ म्याम भन्नुहुन्छ। कहिलेकाहीँ झटारो पनि हान्नुपर्छ, कहिलेकाहीँ गेस पनि गर्नुपर्छ है, के थाहा होइन, हु नोज, कहिले मान्छेको किस्मत चम्की जाओस् होइन, अँध्यारोमा पनि कहिलेकाहीँ तिर लाग्छ नि होइन, तिर पनि बसे त्यो दिलेमा भने जस्तै। हेर्नुहोस् त यहाँ, आधारभूत खाद्यको मूल्य स्थिरता, आधारभूत खाद्यको मूल्यमा स्थिरता कायम गर्ने जिम्मेवारी नेपाल सरकारको हुनेछ। नेपाल सरकार की जय होस् है, हामी सबैको जय होस्। क्वेसन नम्बर 7 हजुरको स्क्रिनमा यसरी रहेको छ, ढ्यान ढ्यान। ल, राष्ट्रिय खाद्य परिषदको अध्यक्ष को हुन्छ? एमा प्रधानमन्त्री, बीमा कृषि विषय हेर्ने सङ्घीय मन्त्री, सीमा प्रदेश प्रमुख, डीमा राष्ट्रिय योजना आयोगका अध्यक्ष। ढुकढुक ढुकढुक है। गोविन्द थापा सरलाई बधाई छ। लक्ष्मी प्रसाद सर नमस्कार, welcome to our live. ढिलो आउनुभयो त सर। मैले हो गभर्मेन्ट लेखा, गोविन्द सरले होइन रे। हो, विपासा म्यामले भनेको थिएँ त मैले होइन, जिओबी लेखेर हुन्न भनेर विपासा म्यामलाई नै भनेको थिएँ जस्तो लाग्छ, हुन त मैले बिर्सिन पनि सक्छु। ल, बी लेख्नु भएको छ कीर्ति म्यामले, बी अर्थात् कृषि विषय हेर्ने सङ्घीय मन्त्री लेख्नु भएको छ। यसको उत्तर के हुन्छ? 7 को एबिसिडीमा के हुन्छ उत्तर सर म्याडम लेख्नुहोस् त फटाफट, सटासट झटाझट। यसो गरे कसो होला? क्वेसन नम्बर 7 को उत्तर के हुन्छ? राष्ट्रिय खाद्य परिषदको अध्यक्ष को हुन्छ? कृषि विषय हेर्ने सङ्घीय मन्त्री हुन्छ कि प्रधानमन्त्री हुन्छ कि के हुन्छ लेख्नुहोस् त।
हजुरहरूको म्यासेज राम्रोसँग दिँदै गर्नुहोस्, म्यासेज आइरहेको छ, म पनि लाइभमै छु। र हजुरहरूलाई फेरि पनि आह्वान गऱ्यौँ हामीले, खतरनाक लोकसेवा तयारी कक्षाका लागि मानवी एजुकेसन इन्स्टिच्युटलाई हजुरहरू सम्झन सक्नुहुन्छ। हाम्रो नम्बर हजुरहरू अहिलेकै यो विन्डो जुन देखिरहेको स्क्रिन छ यसमा पनि हजुरहरूलाई भिजिबल नै छ। 9763251680मा हजुरहरू कन्ट्याक्ट गरेर यो हाम्रो चलिरहेका जुन क्लासहरू छन् त्यसमा हजुरहरू समावेश हुन सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ। क्लास कस्तो लागिरहेको छ? अब थोरै समय म्याडमले पढाउन लागेको पनि लगभग 2 घन्टा हुन लागिसकेको छ। थोरै म्याडमलाई मैले विश्राम दिएँ, 2-3 मिनट मैले हजुरहरूको समय मैले लिएँ। क्लास चाहिँ कस्तो लागिरहेको छ म्यासेज गर्नुहोस् त। हजुरहरूसँग म्याडमलाई पानी खानका लागि पनि थोरै समय दिउँ। एकदमै इनर्जेटिक हुनुहुन्छ म्याडम। सानातिना कुरालाई त छोडिदिउँ, ठुला ठुला कुरा समस्यालाई पनि उहाँले समस्याको रूपमा लिनुहुन्न है। क्लास कस्तो लागिरहेको छ सर म्याडम भन्नुहोस् त। यो हाम्रो जुन म्याडम स्क्रिन अलि माथि सारिदिनुहोस् त, हाम्रो नम्बर देखाइदिनुहोस् त। हेलो म्याडम, आवाज अरू बाहिरको आयो, स्क्रिन थोरै माथि हाम्रो नम्बर देखाइदिनुहुन्छ कि?
ए ओके ओके।
ल हो, जुन हाम्रो स्क्रिनमा देखिरहेको नम्बर छ, क्लास राम्रो छ भनेर भनिराख्नु भएको छ। र क्लासको फीको विषयमा हजुरहरूलाई लगायत क्लासको विषयमा हजुरहरूलाई जानकारी लिनका लागि जुन हाम्रो नम्बर छ त्यो नम्बरमा हजुरहरूले वाट्सएप पठाउनु भयो भने हजुरहरूलाई हामीले फीको स्ट्रक्चर चौथो पाँचौँको र अधिकृतको छुट्टा छुट्टै छ। अहिले हामी छुटमा पनि हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ, हजुरहरू जोडिन सक्नुहुन्छ है।
वाट्सएपमा चाहिँ मेसेज गर्नुहोला। वाट्सएपमा मेसेज गर्नुभयो भने मैले हजुरलाई हाम्रो टिमद्वारा सहजीकरण गरिहाल्छौँ। र हजुरहरूलाई क्लास कस्तो लागिरहेको छ ल सर म्याडम राम सबैजनाले लेख्नुहोस् र मन पराउनु भएको छ भने एउटा एउटा सेयर पनि गरिदिनु होला नि है। यो हजुरहरूलाई अनुरोध गर्यो हामीले, हुन्छ नि सेयर गरिदिनुहुन्छ एउटा एउटा। प्रमोदजीले फी कति छ सर भन्नुभयो, ग्रुप मेसेज छोडिदिनु होला है त्यो नम्बरमा सर, हजुरलाई विस्तृत रूपमा टिमबाट सहजीकरण हुन्छ। एकदम राम्रो भनेर सुभाष यादवजीले भन्नुभएको छ। अनि त्यसपछि हाम्रो सुभाष चन्द्र सरले राम्रो छ भन्नुभएको छ, विपाशा म्याडमले राम्रो छ भनेर भन्नुभएको छ। खै त अरू सर म्याडमहरूलाई मन नपरेको हो? सबैलाई मन नपरेको हो भने केमा मन पराउनु भएन त्यो पनि भनिदिनुहोस् है। जहाँसम्म लाग्छ लेख्न अल्छी गर्नुभयो, क्लास मन नपराउने भन्ने हुनै सक्नुहुन्न, किन भन्दाखेरि यतिको राम्रो क्लासलाई मन परेन भन्ने मान्छे पाउन गाह्रै हुन्छ होला। म्याडमले के प्रश्न सोध्नु भएको थियो, म्याडमलाई नै मैले फेरि अगाडि बढ्न आग्रह गरेँ। हजुरहरू आन्सर चाहिँ लेख्दै गर्नुहोस् है।
ओके सर म्याम, हजुरलाई मैले क्वेसन सोधिरहेको थिएँ। यो राष्ट्रिय खाद्य परिषदको अध्यक्ष को हुन्छ भनेर चाहिँ क्वेसन रहेको थियो है। हामी क्वेसन लेख्नुहोस् सर म्याम क्विकली। को हुन्छ? प्रधानमन्त्री हुन्छ कि कृषि विषय हेर्ने सङ्घीय मन्त्री हुन्छ कि प्रदेश प्रमुख हुन्छ कि राष्ट्रिय योजना आयोगको अध्यक्ष हुन्छ? ओके, अरू सर लेख्नुहोस् फटाफट।
म्याडमको नेट गयो जस्तो लाग्यो, म्याडम आइहाल्नुहुन्छ। हजुरहरू धैर्य गर्नुहोस् है, म म्याडमलाई कन्ट्याक्ट गर्छु। म्याडमसँग ब्याकअप राम्रो छ, बत्ती 10-20 घन्टा जाँदा पनि फरक पर्दैन। मैले कन्ट्याक्ट गरिहालेँ है म्याडमलाई। हजुरहरू चाहिँ मेसेज गर्दै गर्नुहोला है, फेसबुक जुमतिर बसिराख्नुहोस्। म्याडम 1 मिनटमै आउनुहुन्छ, मैले कल गर्दैछु, समस्या के भयो। ब्याकअप म्याडमसँग जति पनि छ। म्याडमसँग कन्ट्याक्ट भयो, अलि नेट अनस्टेबल भयो जस्तो भयो, डिस्कनेक्ट भयो भनेर भन्नुभयो। म्याडम आउँदै हुनुहुन्छ है, हजुरहरू आत्तिन पर्दैन। खाना खाइसक्नुभयो हजुरहरूले कि खानु भएको छैन? म्याडम आउँदै हुनुहुन्छ, हजुरहरू जान पर्दैन, बस्नुहोस्। अब थोरै प्रश्नहरू छन्, एकदमै राम्रो, एकदमै राम्रो। स्क्रिन चाहिँ आउँछ, म्याडमले सेयर गर्नुहुन्छ अहिले स्क्रिन। प्रश्नहरू एकदमै राम्रो छ, लोकसेवाले सोध्ने प्रश्नहरू भनेकै यस्तै हो।
र श्रिया रोयजी हुनुहुन्छ, हजुरले सेयर गर्नुभयो कि गर्नु भएन? हामी लाइभमै छौँ है, हामी लाइभमै छौँ। म्याडमले सोध्दै हुनुहुन्छ लाइभ छौँ कि छैनौँ भनेर। लाइभमै छौँ, हामी लाइभमै छौँ। म्याडम आउँदै हुनुहुन्छ है। बिपाशा आछ क्या केही समयमा? यहाँ बिपाशा आउँछ के के आउँछ आउँछ है। ए बिपाशा आउँछ क्या केही समयमा भन्नुभएको छ लक्ष्मी प्रसाद उपाध्यायजीले। एकदमै लक्ष्मीजी आउँछ, अबको 1 मिनटमै आइहाल्छ है। अनि हजुरहरूले खाना खाएर आउनुभयो होला, म्याडमले खाना पनि खानु भएको छैन, 6:30 बजेदेखि पढाउन लाग्नु भएको, नन स्टप 8:30 बज्न लागिसक्यो। तपाईँहरूलाई पढाउँदै हुनुहुन्छ, इनर्जी लेभल सेम छ। तपाईँहरू इनर्जेटिक वेमा पढ्न चाहनुहुन्छ भने मानवी एजुकेसन इन्स्टिच्युट तपाईँहरूको लागि राम्रो गन्तव्य बन्न सक्छ। म्याडमले म आउँदैछु भनेर मेसेज लेख्नु भएको छ, झ्याप्पा आएर जानुभयो म्याडम। अब आइहाल्नुहुन्छ है। म्याडमको नेटले अलिकति थोरै समस्या दिएछ, म्याडम चाहिँ आइहाल्नुहुन्छ। हजुर। म्याडमको नेटमा थोरै इस्यु आएछ कि, कम्युनिकेट भइरहेको छ, हामीले गरिरहेको छौँ। मैले कल गर्दैछु, म्याडम आइसक्नुभयो। ल म्याडम आइसक्नु भएको छ। मैले म्याडमलाई, म्याडम आफै होस्ट पनि हुनुहुन्छ। ल madam screen share, screen share चाहिँ
Sorry for the disturbance है, सरी फर this, net चलेन कि। अब हामी थोरै मात्रै बाँकी छ। हामी कहाँ थियौँ, हामी कसले दिन्छ, यसको अध्यक्ष को हुनुहुन्छ भनेर चाहिँ हामी पढिरहेका थियौँ है। धेरै छैन। ओके ओके, यहाँ थियौँ हामी क्वेसनमा है, यहाँ थियौँ। राष्ट्रिय खाद्य, ओके यहाँ उत्तर आइसक्यो।
म्याडम, म्याडम
हजुर सर।
मैले फोन गरेको छु, एकपटक फोन उठाउनु त, रिसिभ गर्नु।
ओके ओके, ल क्वेसन नम्बर 7, राष्ट्रिय खाद्य परिषदको अध्यक्ष को हुनुहुन्छ भन्ने हाम्रो प्रश्न रहेको थियो। यसको उत्तर रहेको छ कृषि विषय हेर्ने सङ्घीय मन्त्री है। कृषि विषय हेर्ने सङ्घीय मन्त्री चाहिँ यसको अध्यक्ष हुनुहुन्छ। र अहिलेको कृषि मन्त्री को हुनुहुन्छ लेख्नुहोस् त सर म्याम, त्यो पनि क्वेसन आउन सक्ने प्रबल सम्भावना भएको। अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 8 हजुरको स्क्रिनमा यसरी रहेको छ। अब धेरै ढिला नगरौँ, मैले अघि धेरै टाइम लिइदिएँ, यो नेट नचलेको भएर त्यसको एक्सट्रिमली सरी। स्थानीय खाद्य समन्वय समिति अर्थात् स्थानीय खाद्य समन्वय समितिको अध्यक्ष को हुन्छ? एमा नगरपालिकाको उपप्रमुख, बीमा नगरपालिकाको प्रमुख वा गाउँपालिकाको अध्यक्ष, सीमा प्रहरी प्रमुख र डीमा सहकारीको अध्यक्ष। लेख्नुहोस् त स्थानीय खाद्य मदन प्रसाद परियार भन्नुहोस् पूजा म्यामले, भेरी गुड, एक्सिलेन्ट। अहिलेको हाम्रो कृषि मन्त्री माननीय मदन प्रसाद परियारजी हुनुहुन्छ है।
खाएको छैन सर, अब खाने एकछिन अघि नै गफ गफ हुँदै रहेछ। मेरो चाहिँ नेटै नचलेर दिमाग खराब भएको थिएँ। जेसिका म्यामले बी लेख्नु छ, प्रमोद सरले ए लेख्नु भएको छ। स्थानीय खाद्य समन्वय समितिको अध्यक्ष को हुनुहुन्छ भनेर चाहिँ प्रश्न रहेको छ। ओके, ए लेख्नु भएको छ जेसिका म्यामले एटको बी, राजेश सरले एटको ए लेख्नु भएको छ, सुभाष सरले ए लेख्नु भएको छ। सबैजनालाई हाम्रो welcome to our live है। अरू सर म्यामले पनि उत्तर लेख्नु होला फटाफट। ल, सुरेन्द्र सरले बी लेख्नु भएको छ, जेसिका म्यामले बी लेख्नु भएको छ, एटको प्रतिमा म्यामले बी लेख्नु भएको छ। क्विक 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 फटाफट। हाम्रो पूजा म्यामले चाहिँ बी, कृति म्यामले पनि बी लेख्नु भएको छ। स्थानीय खाद्य समन्वय समितिको अध्यक्ष को हुन्छ? नगरपालिकाको प्रमुख हुँदैन, नगरपालिकाको प्रमुख गाउँपालिकाको अध्यक्ष, प्रहरी प्रमुख पनि हुँदैन, सहकारीका अध्यक्ष पनि हुँदैन। यसको उत्तर रहेको छ बीको नगरपालिका प्रमुख वा गाउँपालिकाको अध्यक्ष चाहिँ स्थानीय समन्वय समितिको अध्यक्ष हुने प्रावधान रहेको छ है। र राष्ट्रियको चाहिँ तपाईँहरूको कृषि मन्त्री है। ओके, प्रदेश खाद्य परिषदको अध्यक्ष को हुन्छ? एमा प्रधानमन्त्री, बीमा कृषि विषय हेर्ने प्रदेश मन्त्री, सीमा कृषि विषय हेर्ने सङ्घीय मन्त्री, राष्ट्रिय योजना आयोगको अध्यक्ष। एकदमै सिम्पल छ, लेख्नुहोस् त विपाशा म्यामले। ओके, जेसिका म्यामले बी, विपाशा म्यामले बी लेख्नु भएको छ। त्यस्तै गरेर विपाशा म्यामको फेरि नाम आएछ, B for Bipasha, B B भनेर होला नि होइन। कविता म्यामले बी लेख्नु भएको छ। Okay sir ma'am quick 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 live एउटा एउटा सेयर गरिदिनु होला र आफ्नो सहभागिता जनाउनु होला, एन्सर फटाफट लेख्नु होला है। एउटा दुई तिनवटा पनि सेयर गर्न सक्नुहुन्छ है, त्यसमा कुनै पाबन्दी छैन। म्याम म 10वटा सेयर गर्छु भने पाउनु भयो है। सुभाष सरले बी लेख्नु भएको छ, राजेश सरले बी लेख्नु है। कम्मरैमा पटुकी के हो, रुकुमै कोटा रुकुमै कोटा होइन। आधा आधा बिर्सिँदो रहेछु कि गाना, मैले गाना सुन्नुपर्ने भयो, गीतहरू सुन्नुपर्ने भयो। कविता म्यामले बी, श्रेया म्यामले बी लेख्नु भएको। नो, के भइरहेको छ यहाँ, फेरि जुम गयो। गीत गाउँदा गाउँदै मेरो गीत मन पराएन जस्तो छ कि। ल, प्रदेश खाद्यको चाहिँ तपाईँहरूको चाहिँ कृषि विषय हेर्ने प्रदेश मन्त्री भनेर धेरैजनाले भन्नुभएको छ। भेरी गुड, एक्सिलेन्ट, बब्बाल दामी। कृषि विषय हेर्ने प्रदेश मन्त्री नै प्रदेश खाद्य परिषदको अध्यक्ष हुने प्रावधान रहेको छ। Very good, excellent. अब हामी जान्छौँ नेक्स्टमा, क्वेसन नम्बर 10 मा है। अत्यावश्यक खाद्य पहुँचबाट कसैलाई वञ्चित गराए अधिकतम सजाय के हुन्छ भनेर चाहिँ राखेको छ है। कतिसम्म हुन्छ? एमा चाहिँ 3 वर्षसम्म कैद, बीमा चाहिँ 10 वर्षसम्म कैद तथा 10 लाख रुपियाँसम्म जरिमाना, सीमा 1 वर्ष कैद र डीमा चाहिँ 5 वर्षसम्म कैद। अत्यावश्यक खाद्य वस्तुबाट कसैलाई वञ्चित गराएमा अधिकतम सजाय चाहिँ के हुने प्रावधान छ? लेख्नुहोस् त एबिसिडीमा। बी लेख्नु भएको छ हाम्रो सुरेन्द्र सरले, सुरुमै फर्स्टमै एन्सर दिनुहुन्छ सुरेन्द्र सरले। लेख्नुहोस् त sir ma'am, quick quick quick. Century पुऱ्याउने भनेको अब त सुत्ने बेला भएछ सबैजनाको। ल लेख्नुहोस् त क्विकली। सुरेन्द्र सरको बी आयो। खै Jessica ma'am, Kavita ma'am, Shriya ma'am answer लेख्नुहोस् त फटाफट, के हुन्छ यसको आन्सर? ओके, प्रमोद सरले बी लेख्नु भएको छ, कविता म्यामले बी लेख्नु भएको छ। अनि हाम्रो यहाँ पूजा म्यामहरूको पनि उत्तर आयो होला है, पूजा म्याम र कृति म्यामको। पूजा म्यामले बी लेख्नु भएको छ, कृति म्यामले बी लेख्नु भएको छ। Let's see, Shreya म्यामले बी लेख्नु भएको छ। सर म्याम क्विकली एन्सर लेख्नु होला है। एक्ज्याक्टली, तपाईँहरूको यसमा के छ, 10 वर्षसम्म कैद वा तथा 10 लाख रुपियाँसम्म जरिमाना अधिकतम है, न्यूनतम होइन कि अधिकतम म्याक्सिममसम्म कति सजाय हुन सक्छ भनेपछि 10 लाखसम्म रुपियाँ जरिमाना र 20 वर्षसम्म चाहिँ कैद हुन सक्छ, तथा भनेपछि दुईटा इन्क्लुड भएर हुन सक्छ है। ठिक छ सर म्याम, अब हामी जान्छौँ नेक्स्टमा, क्वेसन नम्बर 11। आपतकालीन खाद्य सहायता कब्जा नष्ट वा दुरुपयोग गरे सजाय के हो? लेखेको छ एउटामा चाहिँ चेतावनी दिने, 1 वर्षसम्म कैद, 3 वर्षसम्म कैद तथा 3 लाख रुपियाँसम्म जरिमाना, डीमा चाहिँ 6 महिना कैद। के हुन्छ यसको उत्तर लेख्नुहोस् त। ओके, कविता अघि नैको उत्तर हो कि अहिलेको? कविता म्यामले जेसिका म्यामको फर्स्टमा उत्तर आएको छ।
बी लेख्नु भएको छ। जेसिका म्यामले उत्तर बी लेख्नु भएको छ। खै उत्तर अरूहरूको सर म्याम उत्तर आउन पर्यो फटाफट। पूजा म्यामले सी लेख्नु भएको छ। के हुन्छ यो चाहिँ तपाईँहरूको आपतकालीन खाद्य सहायता कब्जा चाहिँ नष्ट गरे, दुरुपयोग गरे अथवा कब्जा गरे भने के हुन सक्छ? जेसिका म्यामको बी उत्तर आएको छैन है, फटाफट लेख्नु। पूजा म्यामले सी, कृति म्यामले पनि सी लेख्नु भएको छ। उत्तरको वेटिङमा छु। श्रेया म्याम, विपाशा म्याम, जो कि विपाशा म्यामले बी लेख्नु भएको छ, कविता म्यामले बी। हजुरको पनि मेरो जस्तै नेट अनस्टेबल भएको जस्तो लाग्यो है। ओके। सुभाष सरले सी लेख्नु भएको छ, श्रेया म्यामले सी लेख्नु भएको छ, कविता म्यामले बी लेख्नु भएको छ। एकदमै राम्रो यसको उत्तर रहेको छ, एकदमै राम्रो छ। बी र सीमा धेरैजना कन्फ्युज हुनुहुन्छ। कविता म्यामले सी लेख्नु भएको छ। अरू सर म्याम क्विकली क्विकली तातिन पर्यो। विपाशा म्यामले सी हो कि लेख्नु भएको छ। आन्सर आउँदैछ मजाले, तपाईँहरूको सहभागिता हुँदैछ। अब हामी सेसनको अन्तिम अन्तिमतर्फ छौँ। सक्दो लाइभ सेयर गरौँ, सक्दो सबैलाई सहभागी गरौँ र आन्सर फटाफट दिउँ है। यसको उत्तर रहेको छ 11को सी, 3 वर्षसम्म कैद तथा 3 लाख रुपियाँसम्म जरिमाना भन्ने चाहिँ यसको उत्तर रहेको छ। सबैजनालाई धेरै धेरै बधाई छ। 11को सी लेख्नु छ जेसिका म्यामले। हजुरहरूको नेट स्लो भएको भएर आन्सर अलिक डिले आएको छ है, मेरो अघि नैको जस्तै। एकदम लेट हुँदैछ म्याम भन्नुहोस् श्रेया म्यामले। एकदम एकदम मैले बुझेको छु, अघि नै मेरो जुम त्यस्तै भएको थियो कि। राजेश सरले सी लेख्नु भएको छ। अब हामी जान्छौँ क्वेसन नम्बर 12मा। हजुरको स्क्रिनमा यसरी रहेको छ, आपतकालीन खाद्य सहायता वितरणमा अवरोध सिर्जना गरेमा के सजाय हुन्छ? यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट सेसन हो। तपाईँले यो विषयमा चाहिँ मजाले अहिले चाहिँ पढ्नुभयो भने तपाईँलाई सजिलो पनि हुन्छ है। एमा 1 वर्ष, बीमा 5 वर्षसम्म कैद तथा 5 लाख रुपियाँसम्म जरिमाना, सीमा 3 वर्ष र डीमा 10 वर्ष। के हुन्छ लेख्नुहोस् त 12को ए बी सी डी के हुन्छ? आपतकालीन खाद्य सहायता वितरणमा अवरोध सिर्जना गरेमा के सजाय हुन्छ? 1 वर्षसम्मको हुन्छ कि 1 वर्षसम्म 5 वर्षसम्म कैद तथा 5 लाख रुपियाँ जरिमाना हुन्छ कि 3 वर्षसम्म कैद हुन्छ कि 10 वर्षसम्म कैद हुन्छ? लेख्नुहोस् त। सुभाष सरले बी लेख्नु भएको छ, राई सरले सी लेख्नु भएको छ, अनि हाम्रो पूजा म्याम र हाम्रो यहाँ कीर्ति म्यामको के आन्सर छ लेख्नुहोस् त फटाफट। अडिबल त छु नि म, आन्सर अडिबल त आइरहेको छ नि हजुरहरूलाई मेरो आवाज भिडियो? ल ठिक छ, आन्सर आयो भने चाहिँ सुन्ने छ। सुभाष सरले बी लेख्नु भएको छ, अनि विपाशा म्यामले 12को सी लेख्नु भएको छ। फटाफट लेखिहाल्नु होला। अनि तपाईँहरूलाई क्लास मन परेको छ भने ढिला नगरिकन तुरन्तै फोन घुमाएर दिएको नम्बरमा सम्पर्क गर्नु होला। हामी निमोनिक्स बेसमा योभन्दा अगाडिको क्लासहरू पनि लाइभ छ, त्यहाँ हामी निमोनिक्स बेसमा क्लास गरेका छौँ, हेर्न सक्नुहुन्छ। मोटिभेसन वाइज क्लास गरेका छौँ। भएन भने हाम्रो चाहिँ सेकेन्ड पेपरको फिडब्याक पनि हजुरले मजाले त्यो भ्यू गर्न सक्नुहुन्छ, कसरी पढाउनु हुँदो रहेछ, कसरी फिडब्याक दिनु हुँदो रहेछ, मजाले सुनिश्चित हुन सक्नुहुन्छ है। यो तपाईँले चाहिँ यहाँ माथि स्क्रिनमा दिएको नम्बर 9763251680मा वाट्सएप गर्न सक्नुहुन्छ। फोनै गर्नु पऱ्यो भने मिस कल मात्रै पनि गर्न सक्नुहुन्छ है। ल त्यति चाहिँ सुविधा चाहिँ उत्कृष्ट कक्षा रे। Thank you. बहुउद्देश्य कृषि केन्द्र खलङ्गा सल्यान। कविता म्यामले चाहिँ बी लेख्नु भएको छ, जिस्का म्यामले बी लेख्नु भएको छ, श्रेया म्यामले सी लेख्नु भएको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ मेरो लाइभमा चाहिँ मेरो रिलेटिभ पनि आइदिनुहुन्छ है कहिलेकाहीँ, अनि कहिलेकाहीँ सरहरू पनि आइदिनुहुन्छ, हाकिम साहबहरू पनि आइदिनुहुन्छ, अनि चाहिँ त्यहाँ कमेन्ट लेख्नुहुन्छ, अनि मलाई हाँसो लाग्छ कि। ओके, कविता म्यामले बी लेख्नुभएको छ, जेसिका म्यामले बी, श्रेया म्यामले सी लेख्नुभएको छ, राजेश सरले चाहिँ 5 वर्ष कैद र 5 लाख जरिमाना लेख्नुभएको छ। भेरी गुड, एक्सलेन्ट, बब्बाल, दामी। ल यसको उत्तर रहेको छ 5 वर्षसम्म कैद तथा 5 लाख रुपियाँसम्म जरिमाना है। ठिक छ, clear sir ma'am? How's the life going on भनेर हेर्नुहोस् त। यो सबै तपाईँलाई मैले स्क्रिनसट गरेर यहाँ राखेको छु, तपाईँलाई चाहिँ हेर्नुहोस् त, अलिकति जुम गरिदिन्छु है। आधारभूत खाद्य वस्तुको वितरण विवरण भनेर यहाँ कसुर जन्ने कार्यमा के कस्ता छन् भनेर हेर्नुहोस् त, कसुर र सजाय यसरी मैले चाहिँ एकैचोटि राखेको छु। हेर्नुहोस् त, च र छमा भएको, यो च र छमा भएको चाहिँ लक्षित परिवार अथवा पिछडिएको वर्ग, यसरी चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ है। क को लागि तपाईँको कसुर गरेमा 10 वर्षमा कैद र 10 लाख रुपियाँ जरिमाना, कसैले चाहिँ खाद्यको पहुँचबाट वञ्चित गराएमा, गम्भीर हानि पुर्याउने, भोकमरीको स्थिति सिर्जना गरेमा यस्तो यस्तो हुने रहेछ होइन। त्यस्तै गरेर तपाईँहरूको चाहिँ आपतकालीनवाला कुरामा चाहिँ 3 भनेर सम्झिनु होला है।
ठिक छ। म चाहिँ तपाईँहरूलाई चाहिँ सेवा पढाउँछु। सेवा पढाउँदाखेरि मजाले निमोनिक्स वाइज जान्छौँ, कहिले पनि बिर्सिनुहुन्न कि त्यो एकदमै मजाले म्याम यस्तो सजिलो रहेछ भन्ने चाहिँ मैले पार्छु है, 100% पार्छु, किनभने मैले आफैले त्यो हिसाबले पढेको, आफूले जसरी पढेँ तपाईँलाई त्यसरी नै पढाएको छु। जो जसले क्लास लिनुभएको छ उहाँहरूलाई थाहा होला, यहाँ क्लास लिएको सर म्याम पनि हुनुहुन्छ लाइभमा। तपाईँहरूलाई सेवामा कुनै पनि खालको चाहिँ हामीले क्वेसन मार्क दिन्न, न सेवामा न कुनै विषयमा। That's our promise है। लाइभमा भनिरहेको छु, प्लेटफर्ममै भनिरहेको छु भनेपछि हामी चाहिँ पुरा गर्छौँ है। त्रुटिपूर्ण बिउ बिजन तथा बिउ बिजन वा विधिका कारण बाली क्षति भए क्षतिपूर्ति क्षति यो रुक्नु है, अलिकति जुम बढी भएछ कि, ल अलिक कम भइसक्यो नि, ल। त्रुटिपूर्ण बिउ बिजन वा विधिका कारण बाली क्षति भए क्षतिपूर्ति कसले बेहोर्नु पर्दछ? ए किसानले, बिउ बिजन हो खास भने बिउ बिजन वितरण गर्ने संस्था वा कम्पनी, सीमा स्थानीय र डीमा चाहिँ उपभोक्ता समिति। के हुन्छ यसको उत्तर लेख्नुहोस् त सर म्याम, यसको उत्तर के हुन्छ लेख्नुहोस् त। एबिसिडीमा के हुन्छ? लाइभमा भएको सर म्याम अनि हाम्रो जुममा भएको म्याम सरहरू पनि लेख्नुहोस् त फटाफट। अनि मैले भनिहालेँ हजुरहरू जो कोही जेटी र अफिसरको लोकसेवाको तयारी गर्दै हुनुहुन्छ कृषि क्षेत्र भनेपछि Manvi will brave and a best choice for you all, किनभने यस्तो क्वालिटी त तपाईँहरूले कहीँ पनि पाउनुहुन्न, किनभने हामी आफै यसमा लगनशील भएर लागिरहेका छौँ कि हामीले सक्दो हजुरलाई सहजीकरण गर्ने प्रयास गरिरहेका छौँ। नयाँ छौँ तर हाम्रो अनुभव पुरानो छ, हाम्रो सङ्घर्ष पुरानो छ, हामीले धेरैजना विद्यार्थीलाई सहजीकरण गरिसकेका छौँ र अहिले यो संस्थाबाट चाहिँ हामी अहिले सहजीकरण गर्दै आएका छौँ है। दिएको नम्बरमा सम्पर्क गरिहाल्नु होला। पूजा म्यामले बी लेख्नु भएको छ, कृति म्यामले सी लेख्नु, पूजा म्यामको बी आएको छ यसको उत्तर, अथवा बी बिजन वितरण गर्ने संस्था वा कम्पनी। सुभाष सरको बी आएको छ, फटाफट लेख्नुहोस् त। Kavita ma'am, Jessica ma'am, Shreya ma'am, Kavita म्यामले बी लेख्नु भएको छ। हजुरको नेट स्लो छ I know, त्यही भएर चाहिँ अलिकति आन्सर आउन चाहिँ ढिलै भइरहेको छ, but nevertheless I will read the answers. अब हामी लास्ट लास्ट सेसनमा छौँ। सुरेन्द्र सरले बी लेख्नु भएको छ, सबैजनालाई बधाई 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 हो बधाई हो। श्रेया म्यामले बी लेख्नु भएको छ, अनि कृति म्यामले बी लेख्नु भएको छ, जेसिका म्यामले बी लेख्नु भएको छ, 13 को B, okay very good excellent दामी बबाल। यसको उत्तर रहेको छ बी है। बिउ बिजन वितरण गर्ने संस्था वा कम्पनी चाहिँ हजुरहरूको चाहिँ यो बिउ बिजनबाट त्रुटि वा त्रुटिपूर्ण बिउ बिजन अथवा विधिका कारणले गर्दाखेरि चाहिँ जुन क्षति बेहोर्नु परेको छ किसानले, त्यो क्षतिपूर्ति कसले दिन्छ? बिउ बिजन वितरण गर्ने संस्था वा कम्पनीले दिन्छ है। ठिक छ। अर्को हेर्नुहोस् त यहाँ ठ्याक्कै क्षतिपूर्ति दिनुपर्ने कुनै सरकारी संस्था, निकाय, कम्पनी वा फार्मले सिफारिस गरेको बिउ बिजन, सिफारिस गरेको क्षेत्र वा समय, सिफारिस गरेको विधि, प्रतिक्रिया वा तरिका बमोजिम गरेको खेती वा त्यस्तो संस्था, निकाय, कम्पनी वा फर्मबाट सिफारिस गरेको बिउ बिजन, विधि, प्रक्रिया वा मल सिफारिस गरिएको तरिका बमोजिम प्रयोग गरेको अवस्थामा कसैको बाली कहाँ पुगेछु म, सिफारिस गरेको वा गरिएको तरिका बमोजिम प्रयोग गरेको अवस्थामा कसैको बाली उत्पादन हुन नसकेमा वा सारभूत रूपमा बाली उत्पादनमा कमी आएमा त्यस्तो बिउ बिजन, विधि, प्रक्रिया वा मल सिफारिस गर्ने संस्था, निकाय, कम्पनी वा फर्मले क्षतिपूर्ति दिनुपर्छ। हेर्नुहोस्, बिउ बिजन मात्रै होइन, मलको लागि पनि उनीहरूले सिफारिस गरे अनुसारको क्षेत्रमा, सिफारिस गरे अनुसारको डोजमा होइन, त्यही अमाउन्टमा बिउहरू छर्ने अथवा मलहरू प्रयोग गर्ने र त्यही विधिमा सिकाइएकै विधिमा गर्दाखेरि भएन, पहिलाभन्दा बढी हुनुपर्ने ठाउँमा कम उत्पादन भयो अथवा उनीहरूलाई क्षति भयो भने चाहिँ उनीहरूले क्षतिपूर्ति दिनुपर्छ। कसले? जसले यो बिक्री वितरण गर्यो है। क्वेसन नम्बर 14 तपाईँहरूको स्क्रिनमा रमेश सरले बी लेख्नु भएको छ। Welcome to our live. खाद्य तथा पोषण वितरण प्राथमिकतामा कुन खाद्यलाई दिन निर्देश गरिएको छ? एमा विदेशी खाद्य, बीमा स्थानीय स्तरमा उत्पादित परम्परागत खाद्य, सीमा औद्योगिक खाद्य र डीमा तपाईँहरूको भण्डारण गरिएको आयातित खाद्य। के हुन्छ लेख्नुहोस् त। खाद्य तथा पोषण वितरणमा एबिसिडीमा के हुन सक्छ? प्रतिमा के अरे हाम्रो पूजा म्यामले बी लेख्नु भएको छ। लेख्नुहोस् त sir ma'am, quick quick quick. लाइनमा भएको सर म्यामले पनि फटाफट आन्सर लेख्नुहोस् त। कीर्ति म्यामले बी लेख्नु भएको छ। कीर्ति म्यामले दुईटै ठाउँमा लेख्नुहुन्छ है, भेरी गुड। लेख्नुहोस् त सर म्याम, कस्तो स्विट नेम छ नि कृति, सर्ट एन्ड स्विट। के हुन्छ यसको आन्सर? पढ्न त पर्छ नै, पढ्ने पनि तरिका चाहिन्छ नि भने जस्तो छ कि बोर हुन्छ क्या तपाईँहरूको आन्सर ढिलो आयो भने, त्यही भएर अनि लेट पनि नेटको इस्युले गर्दा, त्यही भएर आफूलाई इन्टरटेन त गर्नु पऱ्यो नि होइन। ल सुरेन्द्र सरले बी लेख्नु भएको छ, रमेश सरले बी, सुभाष सरले बी, जेसिका म्यामले बी, जेसिका म्यामले फेरि उत्तर दिनुभएको छ नेट स्लो भएर होला बी भनेर। त्यसमा पनि फेरि अर्को मत थपिँदैछ बी भनेर प्रमोद सरको।
प्रमोद भट्ट सरको। अर्को हाम्रो अर्को सर जेसिका म्यामको फेरि उत्तर आएको छ, बिचरा नेट अनस्टेबल भएको कारणले गर्दा होला। एकदमै गुड, भेरी गुड, एक्सिलेन्ट, दामी, बबाल। स्थानीय स्तरमा उत्पादित परम्परागत खाद्य वस्तुलाई हामीले प्राथमिकता दिने भनेर चाहिँ लेखेको छ त्यो वितरणमा है। ल अब हामी जान्छौँ, हेर्नुहोस् है, स्थानीय खाद्यलाई प्राथमिकता दिने यो ऐन बमोजिम खाद्य तथा पोषण प्रबन्ध गर्दा स्थानीय स्तरमा उत्पादन भएको परम्परागत खाद्यलाई प्राथमिकता दिई वितरण गर्नुपर्नेछ भनेको छ है। ल आजको हाम्रो लाइभ सेसन चाहिँ आज यहीँ एन्ड भएको मैले घोषणा गरेँ। सबैजनालाई धेरै धेरै धन्यवाद। क्लास मन परेको छ भने लाइक गरिदिनु होला। कस्तो लाग्यो क्लास लेख्नुहोस् त। श्रेया म्यामले बी, अर्चना म्यामले बी लेख्नु भएको छ। अर्चना म्याम ढिलो आउनु भयो नि, कस्तो लाग्यो क्लास आजको लेख्नुहोस् त फिडब्याक। क्लास राम्रो लागेको छ भने ढिलो नगरिकन चाहिँ यो नम्बरमा सम्पर्क गरिहाल्नु होला। क्लास कस्तो, कुन क्लास कस्तो चाहिएको छ भन्ने विषयवस्तु पनि त सरसँग मजाले छलफल गर्नु होला। मानवीय टिमले सहजीकरण गरिदिनुहुन्छ, सबै डिटेलिङमा बुझाइदिनुहुन्छ, निर्धक्क भएर बुझ्न सक्नुहुन्छ है। हजुरको भविष्यको कुरा हो, हामीले चाहिँ तपाईँहरूलाई चाहिँ
म्याडम जुम आउट गर्नु न एकपटक, अलिकति देखाइदिनु न।
Zoom out
heading देखाइदिनु न।
ओके।
थोरै माउसबाट जुम गर्दा हुन्छ, ठ्याक्क त्यो एरिया मिलाइदिनु न। अनि त्यसपछि हजुरहरूलाई म्याडमले भनिराख्नु भएको छ, पढाइराख्नु भएको छ, क्लास लिइराख्नु भएको छ, देखिराख्नु भएको छ, महसुस गर्नुभएको छ होइन। लर्निङ बाई डुइङ त भइसक्यो, अब सिङ is believing पनि हजुरहरूमा उतार्न पर्छ। क्लास उत्कृष्ट छ, राम्रो छ, बब्बाल छ, हजुरहरू सबैले मन पराइदिनु भएको छ र सधैँभरि हामी फेसबुकमा आउँदैनौँ पनि, बेला बेलामा हजुरहरूलाई हामीले सजीकरण गर्ने उद्देश्यले हामी फेसबुक पेजमा पनि आउँछौँ र विस्तृत रूपमा पूर्ण पाठ, पूर्ण क्लास, सिलेबस कभर गरेर क्लास लिन इच्छुक हुनुहुन्छ, चाहे तपाईँ चौथो, पाँचौँ अथवा अधिकृत सातौँ कृषि सेवातर्फको सबै तहका लागि हामीले कक्षा सञ्चालन गर्दै आइरहेका छौँ। हजुरहरू नयाँ क्लासका लागि हामीले नयाँ भर्ना खोलिसकेका छौँ। हाम्रो क्लास अबको एक दुई दिनमा नयाँ क्लास हामी सञ्चालन गर्छौँ। एक दुई दिन हामी क्वाड तपाईँहरूलाई उपलब्ध गराउँछौँ, जोडिनु होला, समयमै आउनु होला। हामीले क्वाड सेसन हजुरहरूलाई दिइरहन्छौँ र नयाँ कक्षाका लागि हजुरहरू जो कोही इच्छुक हुनुहुन्छ एकदमै न्यून शुल्कमा नाम ननिकाल्दासम्म हजुरहरूलाई हामीले क्लास दिन्छौँ। रेकर्डेड भिडियो हजुरहरू मजासँग पाउनुहुन्छ। एकपटक सर्भिस लिनुहोस्, त्यसपछि आफै बुझ्नुहुन्छ, अथवा हाम्रोमा पढिराख्नु भएका सर म्याडमहरूलाई सोध्नुहोस्, बुझ्नुहोस् हाम्रो सर्भिस कस्तो छ, हामीले कसरी हजुरहरूसँग डिल गर्छौँ, सबै कुरा बुझ्नुहुन्छ पनि भन्दै नयाँ कक्षा धमाधम हामीले खोलिसकेका छौँ, भर्ना खुलेको छ। इच्छुकले चाहिँ हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला। स्क्रिनमा देखिएको नम्बरमा हजुरहरूले वाट्सएप गर्नुभयो अथवा मिस कल गर्नुभयो भने र जाँदा जाँदै हजुरहरूले हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटको पेजलाई पनि फलो गरिदिनु हुन मैले अनुरोध गरेँ। क्लासका लागि इच्छुकले यो हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद। अबको सेसन म्याडमलाई नै अन्त्य गर्न मैले आग्रह गरेँ।
Thank you so much. कस्तो राम्रो जेसिका म्यामले thank you ma'am लेख्नु छ। श्रेया म्यामले कस्तो राम्रो गर्नुहुन्छ, म्यामको भोइस त बवाल रहेछ नि, लाइक श्रेया घोषाल रे। त्यो त नभन्नु फेरि त श्रेया घोषाल हार्ट एट्याक आउला कि डराउनु होला। हार्ट एट्याक नभनौँ, फेरि फेन्ट हुनु होला के, ओहो मेरो यस्तो राम्रो भोइस रहेछ, यस्तोसँग कम्पेयर गरेको भन्नु होला, मेरो अझै राम्रो छ नि। ओके, सुभाष सरले very nice, Archana ma'am thank you ma'am भन्नुभएको छ। श्रेया म्यामले क्लास एकदम बेस्ट हो म्याम भन्नुहुन्छ। अरू सर म्यामलाई क्लास कस्तो लाग्यो फिडब्याक दिनु होला। अनि thank you so much, class लाइभमा आइदिनु भएको छ, एकदम इन्टरटेनिङ भयो। धेरै पछि मैले यसरी अझै आफू पनि आफूलाई सेटिस्फाइड हुने रूपले चाहिँ लाइभ क्लास लिन पाएँ। स्वास्थ्य कन्डिसन त्यस्तै छ नि त, घरिघरि गाह्रो हुन्छ, अनि न्यू रेस्पोन्सिबिलिटी पनि छ, हजुरहरूको रेस्पोन्सिबिलिटी पनि छ। त्यही भएर हामी निर्धक्क भएर तपाईँहरूलाई सजिलो गर्छौँ, मजाले एडमिसन गर्नु होला। That's our promise, that's my promise होइन। तपाईँलाई क्लासको कुरा क्लासमा याद हुन्छ। मानवीमा जोइन भयो भनेर एक दिन पनि तपाईँहरू पछुताउनुहुन्न, बरु ढिलो जोइन भयो भनेर पछुताउनुहुन्छ, तर एक दिन पनि तपाईँहरू मानवीमा किन जोइन भयो भनेर चाहिँ एकचोटि पनि तपाईँहरू चाहिँ पछुताउनुहुन्न है। बरु ढिलो जोइन नहुनु होला, पछुतो हुन्छ है। त्यही भएर don't be late, hurry up है। Thank you so much and good night. अनि कङ्ग्रेचुलेसन सबैजनालाई, छिट्टै नाम निकाल्नु होला। Thank you.